नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपीओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। तपाईहरुले यस कम्पनीको आइपीओमा आवेदन दिनुभएको छैन भने तपाईहरुले आज ब्याङ्किङ समयभन्दा अगाडि नै यस कम्पनीको आइपीओमा आवेदन दिन सक्नुहुनेछ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले मङ्सिर 19 गतेबाट सार्वजनिक गरेको प्रारम्भिक सार्वजनिक प्रस्ताव आइपीओमा आवेदन दिने आज अन्तिम दिन हो। यस अघि कम्पनीले वैदेशिक रोजगारमा कार्यरत नेपाली श्रमिकहरूको लागि पहिलो चरणमा आइपीओ बिक्री खोल्न अनुमति पाएको थियो। कम्पनीले आफ्नो चुक्ता पुँजीको 30% अर्थात् 22 करोड 50 लाख रुपैयाँको आइपीओ जारी गर्ने योजना बनाएको छ, जसकारण कम्पनीको चुक्ता पुँजी 75 करोड रुपैयाँ पुग्नेछ। पहिलो चरणमा 100 रुपैयाँ अङ्कित दरका 2,25,000 किता सेयर बिक्रीको लागि खुल्ला गरिएको थियो। यस बिक्रीको लागि पुस 2 गतेसम्म 45,924 आवेदकहरूले 24 करोड 98 लाख 25 हजार रुपैयाँ बराबरका 24,98,250 किता सेयरको लागि आवेदन दिएका छन्। आइपीओको दोस्रो चरणमा कम्पनीले 3% अर्थात् 67,500 किता सेयर आफ्ना कर्मचारीहरूलाई, 5% अर्थात् 1,12,500 किता सामूहिक लगानी कोषलाई र बाँकी 18,45,000 किता सर्वसाधारणका लागि बिक्री खुल्ला गर्नेछ। वैदेशिक रोजगारीमा कार्यरत नेपालीहरूले आफ्ना आवेदन ब्याङ्क र वित्तीय संस्थाहरूको माध्यमबाट तथा सिडिएससीको मेरो सेयरबाट दिन सक्नेछन्। गार्डियन माइक्रो लाइफको आइपीओ बिक्री प्रबन्धक कुमारी क्यापिटल रहेको छ। यस आइपीओ बिक्रीसँगै गार्डियन माइक्रो लाइफ नेपालमा सेयर जारी गर्ने पहिलो लघु बीमा कम्पनी बनेको छ र नेपाल धितोपत्र बोर्डमा अझै 3 लघु बीमा कम्पनीको आइपीओ पाइपलाइनमा रहेको छ। तपाईहरू वैदेशिक रोजगारीमा हुनुहुन्छ, तपाईले नेपाल सरकारबाट श्रम स्वीकृत लिएर तपाई वैदेशिक रोजगारीमा कार्यरत हुनुहुन्छ भने तपाईहरूले यस कम्पनीको आइपीओमा आवेदन दिन सक्नुहुनेछ। 45,000 भन्दा धेरैको यस कम्पनीमा आवेदन परिसकेको छ। तपाईहरूले अहिलेसम्म आवेदन दिनुभएको छैन भने यो अवसर तपाईहरूले छुटाउनु भएको छ। तपाईले आज नै आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपीओमा आवेदन दिनुपर्दा तपाईले 10 किताको लागि मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। धेरै नै मागभन्दा धेरै नै गुणा आवेदन परिसकेको छ, त्यसैले तपाईले 10 किताको लागि आवेदन दिनुहोला। आवेदन दिनुभएको छैन भने आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।